र पाटोको कुरामा चाहिँ आफ्ना मुद्दाहरूमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल, अघि विद्युतको कुरा गर्नुभयो, विद्युत मैले पनि बाल्न पर्छ, विद्युत महासंघले त्यो कार्यक्रम आयोजना गर्यो भने सामुदायिक वन उपभोक्ता महासंघ नेपाल साथ गर्छ।
हामी एकदमै म्याच्योर भइसकेका छौँ, किनकि थुप्रै मुद्दाहरू छन्, ती मुद्दाहरूलाई एकदम बुझेर मात्रै गम्भीरताका साथ हाम्रा उपभोक्ताहरूको अधिकारको विषयमा, समावेशीका मुद्दाहरूको विषयमा, समृद्ध नेपाल सुखी नेपालीको जुन सङ्कल्प छ, जुन सङ्कल्पलाई सामुदायिक वन उपभोक्ता समूह र समूहभित्र भएका स्रोतहरूलाई सही ढङ्गले परिचालन गरेर व्यवस्थापन गरेर मात्रै जुन महासङ्घको लक्ष्य र उद्देश्य छ, त्यो लक्ष्य र उद्देश्यलाई हामीले पूर्ण रूपमा सफलताका साथ अगाडि बढ्न सक्ने ती खालका अवसरहरू हाम्रो बिचमा छन्।
स्रोत सम्पदाको मूल्य र मान्यताहरू प्रति जागरुक तुल्याई समाजलाई सुशासनको बाटोमा हिँड्न जिम्मेवारीको बोध गराउन आवश्यक अनिवार्य भएको छ।
सामुदायिक वन उपभोक्ता समूहको मूल्योपार्जनको लागि वनमा आधारित उद्यमहरू स्थापनाको लागि गर्ने, त्यस्तै गरेर जलवायु परिवर्तन, जैविक विविधता तथा वातावरण संरक्षण गर्ने।
नेपालको वन व्यवस्थापन र नागरिक अधिकारको इतिहासमा 2052 साल एउटा कोसेढुङ्गाको रूपमा रहेको छ। सोही वर्ष स्थापित सामुदायिक वन उपभोक्ता महासंघ नेपाल अर्थात् फेकोफनले गौरवमय 30 वर्ष पुरा गरी 31औं वर्षमा प्रवेश गरेको छ। यो 3 दशकको अवधिमा फेकोफनले नेपालका 77वटै जिल्लाका करिब 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरूलाई एउटै मालामा उनेर संसारकै सबैभन्दा ठूलो र मजबुत नागरिक सञ्जालको रूपमा आफूलाई उभ्याएको छ। सुरुका दिनमा नाङ्गा र उजाड डाँडापाखाहरूलाई उपभोक्ताहरू मार्फत हरियालीमा बदल्न जुन अभियान सुरु भएको थियो, त्यसलाई संस्थागत र अधिकारमुखी बनाउन फेकोफनले निर्वाह गरेको नेतृत्वदायी भूमिका विश्वकै लागि एउटा प्रेरणादायी अध्ययनको विषय समेत बनेको छ। फेकोफनकै कारण आज नेपाललाई वन संरक्षणको विश्व पाठशालाको रूपमा सम्मानका साथ हेर्ने गरिन्छ। फेकोफनको सबैभन्दा विशिष्ट र गौरवपूर्ण पाटो सामाजिक समावेशीकरणमा र नेतृत्व विकासमा देखिएको ठूलो क्रान्ति हो। विक्रमसम्म 2052 सालमै आफ्नो विधानमा नेतृत्व तहमा 50% महिला सहभागिता अनिवार्य गर्ने यो नेपालको पहिलो र अग्रणी संस्था हो। यसले ग्रामीण क्षेत्रका महिलाहरूको आत्मविश्वास मात्र बढाएको छैन, बरु उनीहरूलाई नीति निर्माण र प्राकृतिक स्रोत व्यवस्थापनमा निर्णायक शक्ति समेत बनाएको छ। यसका साथै दलित, जनजाति र आर्थिक रूपमा पिछडिएका वर्गलाई वनको लाभांश र निर्णय प्रक्रियामा समान हिस्सेदार बनाएर फेकोफनले व्यावहारिक लोकतन्त्र र सामाजिक न्यायको उत्कृष्ट नमुना प्रस्तुत गरेको छ। वातावरण संरक्षणको विश्वव्यापी बहसमा फेकोफनले नेपालको तर्फबाट जैविक विविधताको जगेर्ना गर्न र जलवायु परिवर्तनको असर न्यूनीकरणमा स्थानीय समुदायको भूमिकालाई सशक्त ढङ्गले स्थापित गरेको छ। अधिकारको वकालत गर्ने सन्दर्भमा फेकोफन सधैँ अग्रपङ्क्तिमा रहँदै आएको छ। राज्यका कतिपय जनविरोधी वन नीतिहरू, सामुदायिक वनमाथिको अत्याधिक कर वृद्धि र चुरे संरक्षणका नाममा स्थानीय उपभोक्ताको अधिकार कुण्ठित गर्ने प्रयत्नहरू विरुद्ध फेकोफनले सधैँ सशक्त ढङ्गले आवाज बुलन्द गर्दै आएको छ। माटो र वनमाथिको पहिलो अधिकार स्थानीय समुदायकै हुनुपर्छ भन्ने मान्यतालाई यसले गाउँदेखि अन्तर्राष्ट्रिय मञ्चसम्म स्थापित गराएको छ। विगतमा भएका विभिन्न राजनीतिक आन्दोलन र नागरिक अधिकारको रक्षाका निम्ति समेत महासंघले आफ्नो सञ्जाललाई परिचालन गरी लोकतन्त्रको पहरेदारी गरेको इतिहास छ। यसले गर्दा फेकोफन केवल वनको संस्था मात्र नभएर नागरिकको आवाज बोल्ने एक भरोसायोग्य अभिभावक बन्न सफल भएको छ। वर्तमान समयमा फेकोफनले संरक्षणको दायरालाई फराकिलो बनाउँदै समृद्धिको मुद्दालाई समेत आत्मसात गरेको छ। महासंघले अघि सारेको एक सामुदायिक वन एक उद्यमको अवधारणाले नेपालको वन क्षेत्रलाई आर्थिक रूपान्तरणको मेरुदण्ड बनाउने लक्ष्य राखेको छ। वनलाई केवल रुख जोगाउने कार्यमा मात्र सीमित नराखी जडीबुटी प्रशोधन, पर्यटन र दिगो काठ व्यवस्थापन मार्फत स्थानीय स्तरमा रोजगारी सिर्जना गर्ने र गरिबी न्यूनीकरण गर्ने कार्यमा फेकोफन केन्द्रित भएको छ। यसले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय सङ्कल्पलाई समेत साकार पार्न ठोस योगदान पुर्याइरहेको छ। 31औं वर्षमा प्रवेश गर्दै गर्दा फेकोफन सामु जलवायु परिवर्तनका जटिल चुनौतीहरू र सङ्घीयतामा प्राकृतिक स्रोतको अधिकार बाँडफाँडका विषयहरू प्रमुख अवसर र चुनौतीको रूपमा रहेका छन्। तथापि विक्रमसम्म 2052 सालदेखि 2082 सम्मको यो गौरवमय यात्राले स्पष्ट पारेको छ, जबसम्म स्थानीय समुदायको एकता र फेकोफन जस्तो सशक्त नेतृत्व रहन्छ तबसम्म नेपालको प्राकृतिक स्रोत र नागरिक अधिकार सदैव सुरक्षित रहनेछ।
फेकोफोनको यो यात्रा वन जोगाउने अभियान मात्र नभएर नेपाली नागरिकको स्वाभिमान, सामाजिक न्याय र आर्थिक आत्मनिर्भरताको एउटा अटुट गाथा पनि हो। आउनुहोस्, अबको क्रममा भने फेकोफनले सञ्चालन गर्दै गरेको 31औं वार्षिकोत्सव कार्यक्रमलाई थप निहाल्ने प्रयास गरौँ।
अत्यन्तै महत्त्वपूर्ण कुराहरू यहाँ आएका छन्। तपाईँहरूको सल्लाह सुझावलाई सिरोपर गर्दै सामुदायिक वन उपभोक्ता महासंघ नेपालले आइरहेको छ। आज अलिक फरक ढङ्गले कार्यक्रम सबैका शुभकामना सुनौ, आशीर्वाद ल्याउँ। यो उही दसैँमा आफूभन्दा अग्रजहरूको आशीर्वाद लिँदाखेरि राम्रो हुन्छ भन्ने जस्तै यो स्थापना दिवसमा तपाईँहरू अतिथिहरू, अभियन्ताहरू, शुभचिन्तकहरूको आशीर्वाद नै फेकोफोनको अभियानका निम्ति अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ सन्दर्भ भएको हुँदा तपाईँहरूका सल्लाह सुझाव आशीर्वादलाई शिरोधार्य गर्दै त्यसलाई अगाडि बढाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अलिकति सन्दर्भ एउटा जोड्नै पर्छ। सरकारले नीति कार्यक्रम बजेट ल्यायो, ल्याइसके पछाडि सामुदायिक वनको सन्दर्भमा लिखित रूपमा भाषागत रूपमा राम्रो आएकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। वन मन्त्री लगायत हामी धेरै भेटघाट गऱ्यौँ। सरकारका निकायमा रहेका साथीहरूसँग हामीले चाहिँ यो विषय उठाउन जरुरी छ है भन्यौँ। सरकारले यो विषयलाई मनन गरेर जुन ढङ्गले अहिलेको सरकारले सामुदायिक वनको सन्दर्भमा बजेट, नीति, कार्यक्रम, विशेष गरेर नीति कार्यक्रम ल्याउनु भएको छ, यो सामुदायिक वनलाई उत्साहित गराउने ढङ्गले ल्याएको छ। म सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यद्यपि समग्र बजेटको कुरा, समग्र पाटोको कुरामा चाहिँ आफ्ना मुद्दाहरूमा सामुदायिक वन उपभोक्ता महासंघ नेपाल अघि विद्युतको कुरा गर्नुभयो, विद्युत मैले पनि बाल्न पर्छ। विद्युत महासंघले त्यो कार्यक्रम आयोजना गर्यो भने सामुदायिक वन उपभोक्ता महासंघ नेपाल साथमा छ। खानेपानी महासंघले अथवा हामी सबैका कहाँ कहाँ समस्या छन् ती सम्बन्धित क्षेत्रमा नेतृत्व गर्ने साथीहरूले बुलन्द रूपमा उठाउनु पर्नेछ र सामुदायिक वन उपभोक्ता महासंघ नेपाल तत्त ठाउँमा अग्रभागमा उपस्थित हुनेछ। म यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म सरकारलाई अनुरोध गर्न चाहन्छु, जुन नीति कार्यक्रम लिखित रूपमा आएको छ यसलाई कार्यान्वयन गर्नका निम्ति अत्यन्तै गम्भीर ढङ्गले, सजिलो छैन। हामीले त्यस पछाडि पनि हिजो पनि हामी केही चरणमा कुरा गरिसकेका छौँ। मलाई लाग्छ एकदमै उहाँहरूले हामीले यसलाई कार्यान्वयन गर्छौँ यो भन्नका निम्ति मात्रै होइन भन्नुभएको छ। त्यसले गर्दाखेरि त्यहाँ चुनौतीहरू छन्, सामुदायिक वनका कार्ययोजनाका अरू थुप्रै कुराहरू छन्, त्यतातिर सरकारले अझै गम्भीर ढङ्गले हेर्नेछ। जुन ढङ्गले सामुदायिक वनलाई प्राथमिकतामा पारेको छ यो नै अहिलेको महत्त्वपूर्ण पाठ हो भन्ने हामीले बुझेर सरकारलाई धन्यवाद दिएका छौँ। त्यसले गर्दाखेरि यो कार्यान्वयनको पाटो भोलि हेर्नेछौँ। हामी राम्रोलाई राम्रो, कमजोरीलाई कमजोरी भन्नेछौँ। कहीँ कमी कमजोरी भयो भने फेरि अस्ति त तिमीहरूले बधाई दिएका थियौ, आजै फेरि सडकमा आएछौ भन्ने स्थितिबाट हामी पछि पर्दैनौँ। यदि कहीँ कतै अङ्कुश लाउने काम भयो, यताउति भयो भने हामी त्यो पाटोमा पनि सचेत छौँ। त्यसले गर्दाखेरि फेरि पनि मैले सबै क्षेत्रले जुन खालको सहयोग गर्नुभयो, वन मन्त्री लगायत त्यहाँ भएका मान्यज्यूहरू, त्यहाँ भएका साथीहरूसँग जो जोसँग भेटेर हामीले छलफल गऱ्यौँ, उहाँहरूले जुन खालको सहयोग गर्नुभयो यसको परिणाम हो भन्ने हामीले महसुस गरेका छौँ र धन्यवाद दिएका छौँ। त्यसले गर्दाखेरि मैले अब धेरै कुरा केही भन्दिनँ। जुन तपाईँहरूका विचारहरू, तपाईँहरूका सुझावहरू, सल्लाहहरू सामुदायिक वनका निम्ति अत्यन्तै महत्त्वपूर्ण छन्। अहिले पनि सामुदायिक वनबाट अब समृद्धिमा जानका निम्ति विभिन्न खालका उद्यमहरू, पर्यटन विकासहरू अगाडि बढिरहेका छन्। कृषि वनका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। अब वृक्षारोपणको अभियान आएको छ। म कृषि वन सम्बन्धी फलफुल, जडीबुटी लगायतका वृक्षारोपण कार्यक्रम अगाडि बढाएर समृद्धिको यात्रामा अगाडि जानका निम्ति हामीले देशव्यापी रूपमा एउटा छलफल चलाइरहेका छौँ। त्यसले गर्दाखेरि त्यसमा तपाईँहरू सबै साथमा हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले फेरि पनि अनुरोध गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रा अग्रजहरू अत्यन्तै हरिप्रसाद नेउपाने, भीमप्रसाद सर यो उमेरमा आएर जुन ढङ्गले हामीलाई सल्लाह सुझाव दिइरहनु भएको छ, हाम्रा अग्रजहरू पूर्व अध्यक्षज्यूहरूले जुन खालको सल्लाह सुझावहरू दिइरहनु भएको छ, यो हाम्रा निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरूका सल्लाह सुझावहरू हाम्रा निम्ति अत्यन्तै महत्त्वपूर्ण छ। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल यही यात्रामा निरन्तर अगाडि बढ्नेछ। यति भन्दै मैले तपाईँहरूलाई फेरि पनि म अत्यन्तै तपाईँहरूको उपस्थिति, तपाईँहरूको प्रस्तुतिले अब भन्न मिल्छ कि मिल्दैन, म भावुक भएको छु। अत्यन्तै म आज एकदमै जिम्मेवारी ठाउँमा रहँदा रहँदै पनि अझै जिम्मेवारी बोध, अझै त्यो खालको अनुभूति भइरहेको छ। यसका निम्ति जे जति धेरै साथीहरूले फोन गरेर हामी आउन सकेनौँ भन्नुभयो, हामीले करिब 100 125, किन भन्दा यति धेरै हाम्रा सरकारवाला विज्ञ सामाजिक सङ्घ संस्था यति धेरै छौँ कि हामीले धेरैलाई प्रयास गऱ्यौँ, कतिपय छुट्यो होला, तर धेरैले फोन गरेर यो यो कारणले आउन सकिएन भन्नुभयो, इमेलमा रिप्लाई गर्नुभयो। म सबै साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै, तपाईँहरूको उपस्थितिलाई सम्मान गर्दै, तपाईँहरूको विचारलाई सम्मान गर्दै यो आजको कार्यक्रम, यो कार्यक्रम अहिलेको बसाइ यो हाम्रो निरन्तर अगाडि बढ्नेछ। यो बसाइलाई यही समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। सामुदायिक वनको अभियानलाई यहाँसम्म ल्याउनु हुने फेकोफोनको यात्रा 31 वर्षको छ, सामुदायिक वनको यात्रा अझै अगाडिबाट सुरु भएको छ। यो यात्रामा लाखौँ व्यक्तित्वहरूको मिहिनेतबाट, योगदानबाट, भूमिकाबाट आज हामी यहाँ उपस्थित भएका छौँ। म सबै फेरि पनि नागरिक सङ्गठनहरू, अभियन्ताहरू, सरकारी संरचनामा रहेर सहयोग गर्ने साथीहरू, सामुदायिक वनलाई रात दिन 24 घन्टा आफ्नो रगत र पसिना बगाउने यो देशका सबै 1 करोड 62 लाख भन्दा धेरै उपभोक्ता समूहहरूलाई म आज शुभकामना दिन चाहन्छु। सफलताको आगामी दिनमा थप सफलता प्राप्त होस्, यो शुभकामना दिन चाहन्छु।
तर सामुदायिक वनको जब कन्सेप्ट आयो, सामुदायिक वनको हस्तान्तरणको प्रक्रियाहरू सुरु भयो, जुन धरातल एउटा पिल्लरलाई बलियो बनाउँदै बनाउँदै महासङ्घ आज यो अवस्थासम्म आइपुगेको छ। महासङ्घको स्थापना दिवसको सन्दर्भमा नेतृत्व हस्तान्तरण गरे पनि भएका राम्रा कामहरूको प्रशंसा म आफैले गर्नुभन्दा पनि अरू सहकार्य गर्ने नागरिक सङ्गठनका प्रमुखज्यूहरूले, प्रतिनिधिज्यूहरूले धेरै महत्त्वपूर्ण विषयहरू राखिसक्नु भएको छ। किन भन्दा महासङ्घको नेतृत्वमा बसेर जुन एउटा भूमिका खेलिसकेपछि अहिले पनि नेतृत्व हस्तान्तरण भए पनि सामुदायिक वनको अभियन्ताकै रूपमा आफूलाई स्थापित भएको र निरन्तर गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले गरेका सङ्घर्षहरू यो हलभित्र केही साथीहरू गइसक्नु भएको छ, यहाँभित्र रहनुभएको र आज उपस्थित हुन नसक्नु भएको सबै नै सामुदायिक वनको र महासङ्घको बलियो आधार हो। किन भन्दा सबै सङ्गठनहरूको, सबै नागरिक सङ्गठनहरूको साथ र सहयोग हुँदैन थियो भने एक्लै महासङ्घले मात्रै सिङ्गो उपभोक्ताहरूको अधिकारको विषयमा वकालत गर्नेको नेतृत्वदायी भूमिका खेल्न सक्थ्यो। तर मुद्दालाई स्थापित गर्ने कुरा सबै सङ्गठनहरूको आवश्यकता पर्ने, सबै व्यक्ति व्यक्तिको आवश्यकता पर्ने भएकोले गर्दा सबैको साथ र सहयोगबाट आज महासङ्घले आफ्नो 31औं वर्ष पुरा गरेर, 30औं वर्ष पुरा गरेर 31औं वर्षमा प्रवेश गरेको छ। हामी एकदमै म्याच्योर्ड भइसकेका छौँ, किनकि थुप्रै मुद्दाहरू छन्, ती मुद्दाहरूलाई एकदम बुझेर मात्रै गम्भीरताका साथ हाम्रा उपभोक्ताहरूको अधिकारको विषयमा, समावेशीका मुद्दाहरूको विषयमा, समृद्ध नेपाल सुखी नेपालीको जुन सङ्कल्प छ, जुन सङ्कल्पलाई सामुदायिक वन उपभोक्ता समूह र समूहभित्र भएका स्रोतहरूलाई सही ढङ्गले परिचालन गरेर व्यवस्थापन गरेर मात्रै जुन महासङ्घको लक्ष्य र उद्देश्य छ, त्यो लक्ष्य र उद्देश्यलाई हामीले पूर्ण रूपमा सफलताका साथ अगाडि बढ्न सक्ने ती खालका अवसरहरू हाम्रो बिचमा छन्। त्यो अवसरलाई अगाडि बढाउनको लागि फेरि पनि हामी एक्लै होइन, सँगसँगै सबै मिलेर, मन मिलेर हाम्रा अभियानहरूलाई अगाडि बढाउनु आवश्यक छ भन्ने मलाई लाग्छ। अहिलेको नेतृत्वले जुन भूमिका खेलिराखेको छ, अझ सशक्त ढङ्गबाट अगाडि बढ्नको लागि प्रेरणा मिलोस्। केन्द्र, प्रदेश, जिल्ला, स्थानीय यो सबै संरचनाहरूलाई म यहीँबाट सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
अन्जन कुण्ठित हुने दिशामा अगाडि बढिरहेछन्। सरकारले सामुदायिक वन उपभोक्ता समूहहरूप्रति ठुलो विश्वासघात गरेको छ। जसरी सुरुमै सामुदायिक वन उपभोक्ताहरूलाई वन दिँदाखेरि ल यो वन तपाईहरूले पाले पुण्य मारे पाप लाग्छ भनेर तपाईँहरू यसलाई हुर्काउनुहोस्, बढाउनुहोस्, स्वायत्त रूपले मूल्य निर्धारण गरेर बिक्री वितरण गर्नुहोस्, यसबाट आम्दानी गर्नुहोस् भनेर जुन वाचाका साथ सरकारले उपभोक्ताहरूलाई वन दिएको थियो, तर अहिले पछिल्लो चरणमा आएर विश्वासघात गर्दै विभिन्न ऐन, नियम, निर्देशिका मार्फत त्यो अधिकार, उपभोगको अधिकारहरूलाई कुण्ठित गर्ने दुचेष्टा गरिरहेको छ। र अहिले पछिल्लो चरणमा सम्भवतः सरकारले एउटा अर्को नयाँ कार्ड फालेको छ। सायद यसमा पनि हामी धेरै सचेत हुनुपर्छ। र अहिलेको सरकारले सामुदायिक वन उपभोक्ताहरूलाई यो उद्यम, ब्रान्डिङ, उद्यमशीलता, बजारीकरणको लागि थप स्वायत्तता दिने भनेर जुन हिजोको अस्तिको नीति तथा कार्यक्रममा आयो, जसरी पहिला यो वन संरक्षण गरेर तिमीहरूले स्वतन्त्र रूपले मूल्य निर्धारण गर भनेर सरकारले भनेको थियो, तर त्यसमा विभिन्न बाधाहरू सिर्जना गर्यो। अहिले पनि स्वायत्तता दिन्छौँ त भन्यो, यी ओठे भक्तिले मात्रै केही हुनेवाला छैन। त्यसकारण सामुदायिक वन उपभोक्ता महासङ्घको एकदमै झन कार्यभार बढेको छ। सरकारले जे भनेको छ त्यो गराउनको लागि तपाईँ हामीले एकचोटि ठुलो लडाइँ लड्नुपर्ने आवश्यकता छ।
विकासको प्रतिफल जबसम्म निमुखा जनताको घरमा भित्रिँदैन तबसम्म देशमा विकासको भाषण मात्र हुन्छ। त्यसैले विकासको फल जनताको घरमा भित्रियो भने मात्र आर्थिक विकास भएको भन्न सकिन्छ।
सामुदायिक वन उपभोक्ता समूहको जीविकोपार्जनको लागि वनमा आधारित उद्यमहरू स्थापनाको लागि गर्ने, त्यस्तै गरेर जलवायु परिवर्तन, जैविक विविधता तथा वातावरण संरक्षण गर्ने, त्यस्तै गरेर स्थानीय प्रदेश र सङ्घीय सरकार तिनीहरूका सरकारसँग राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसँग समन्वय र साझेदारी गर्ने, त्यसै गरेर विपद जोखिम न्यूनीकरणमा सहयोग गर्ने, त्यस्तै गरेर मिडियासँग सहकार्य र सञ्चार गर्ने, त्यस्तै गरेर नीतिगत वकालत गर्ने, पैरवी गर्ने, सामुदायिक वन उपभोक्ता समूहहरूको जीविकोपार्जनको लागि वनमा आधारित उद्यमहरू गर्ने, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तथा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण र सशक्तिकरणको काम गर्ने। त्यसै गरेर सामुदायिक वन उपभोक्ता समूहले यति काम गरिरहँदा मुख्य उपलब्धिहरू के भए त भन्ने कुरा यहाँहरू सबैजना नै सामुदायिक वन उपभोक्ता समूहमा लागेर सामुदायिक वनका गरेका कामहरू महासङ्घसँग नजिक रहेर काम गरिरहने व्यक्तित्वहरू भएको हुँदाखेरि हामीले यो सामुदायिक वनले थुप्रै कामहरू गरिरहँदा के के उपलब्धि गर्यो त भन्ने हेर्दाखेरि हाम्रा पूर्व अध्यक्ष, संस्थापक अध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। तराईका जिल्लाहरूमा विदेशी कम्पनीको हस्तक्षेप विरुद्ध आन्दोलन गर्यो। त्यसपछि 2055देखि 55 र 65 सालमा वन ऐन 2049 खारेज गर्न ल्याइएका विधेयकलाई खारेज गर्ने काम गर्यो। त्यस्तै गरेर सामुदायिक वनमा लगाएको करको हिसाबले हेर्दाखेरि 40% कर सङ्घीय सरकारले जुन लागेको थियो त्यसलाई 59 सालमा खारेज गर्यो। साल र खैरमा लगाएको 15% कर फेरि खारेज भएको छ। त्यो चाहिँ त्यो कायमै थियो, पछि खारेज भएको छ। त्यसै गरेर तराईका सामुदायिक वन हस्तान्तरणमा ढिलाइ भएको थियो, हस्तान्तरण गरिएको थियो।
अधिकारहरू खुम्चिरहेको अवस्था छ र हामीले सामुदायिक वनमा काम गर्ने सिलसिलामा थुप्रै उत्साहजनक ढङ्गले हाम्रो चाहिँ बढिरहेको थुप्रै गतिविधिहरू पछिल्लो समय सरकारले ऐन नयाँ ल्यायो, चुरेको सन्दर्भमा थुप्रै कुराहरू ल्यायो। त्यसमा हामी सामुदायिक वन महासङ्घको नेतृत्वमा गरेको आन्दोलन अभियानमा हामी वैश्य महासङ्घ लगायत सबै सँगसँगै छौँ। पछिल्लो समय झन् अलिक चुनौतीपूर्ण अवस्था पनि देखिँदैछ। अलिक चाहिँ मुलुक चाहिँ अलिकति नयाँ ढङ्गले बढेको, अब केही उत्साह पनि छ थुप्रै गभर्नेन्सको इस्युमा अरू मुद्दाहरूमा हामी साथ सहयोग गरिरहेका छौँ। तर जुन अब 100वटा ऐन लगायत थुप्रै ऐनहरू परिमार्जित हुँदा इभन अब यो 26वटादेखि 6वटा निकाय पनि थपिएको छ, खारिजी हुँदा त्यो वर्गले पार्ने असर हुने समुदायसँग चाहिँ छलफल नगरिकन अलिक यो चाहिँ सिंहदरबारको आसपासमा बसेर गर्ने निर्णय चाहिँ हामीलाई कदापि स्वीकार हुँदैन। र अहिले हामीले जस्तो समाज कल्याण लगायतका थुप्रैमा हामी विकल्पमा पनि छलफल गरिरहेका छौँ। हामी सामाजिक विकास बोर्ड लगायत अरू सबै बनाउनुपर्छ भन्नेमा हामी सहमतै छौँ। र सामुदायिक वन सम्बन्धी बन्ने ऐनहरूमा नि हामी सबैको चाहिँ सहकार्य नै छ। तर यद्यपि अब त्यो सेक्टरमा सामुदायिक वनका बन्ने ऐन नीतिमा सरकारले राज्यले खुलेर छलफल र बहस गर्नुपर्छ। हाम्रो माग त्यति मात्रै हो। जुन वर्गको ऐन कानुन नीति बनाइन्छ अथवा राज्यलाई राज्यको एउटा अवधारणा होला, त्यसलाई सार्वजनिक गर्ने, छलफल गर्ने, बहस गर्ने, यो देशका हामी नागरिक हो भन्ने बुझाइदिई यो सरकारले गर्नुपर्छ। कता कता अलिकति हामी पनि सशङ्कित र चाहिँ अलिकति सरकार सङ्कीर्ण हुँदै गएको हो कि भन्ने महसुस भएको छ। यसमा हामी यो सामुदायिक वन लगायत यो समूह हामी खबरदारी गर्न चाहन्छौँ, निगरानी गर्न चाहन्छौँ।
सरकार बीच चाहिँ फेकोफनले ब्रिजिङको कामको सम्भावना छ। तिनै तहका सरकारहरू एउटाले पोलिसी बनाइदिन्छ, एउटाले व्यवस्थापन गर्छ, एउटाले मेरो हो भन्छ। सामुदायिक वनको समुदायको अधिकार, आदिवासीका अधिकार, दलितका अधिकार चाहिँ वन क्षेत्रबाट ओझेलमा पर्छन् कि भन्ने डर हुँदो रहेछ। त्यसकारण यसको ब्रिजिङ पोइन्ट चाहिँ अम्ब्रेला अर्गनाइजेसन भएकोले पनि उहाँहरूलाई लिएर अगाडि हिँड्नु पर्यो। त्यसको मतलब के हो भने अब साझेदारी वन, धार्मिक वन, कबुलती वनको अम्ब्रेला अर्गनाइजेसन रूपमा फेकोफनले काम गर्नु पर्यो, जसले गर्दा साझा मुद्दा एकै ठाउँमा हुन्छन्। यो दोस्रो पक्ष चाहिँ एकदमै म ख्याल गरियो भने यसमा महिलाको कुरा बोलिदिने फेकोफन, दलितको कुरा बोलिदिने फेकोफन, आदिवासी जनजातिको कुरा संरक्षित गरिदिने फेकोफन, यो अम्ब्रेला अर्गनाइजेसनको आश गरेका छन् मान्छेले। त्यो भूमिका चाहिँ तिनवटा तहका सरकारसँग ब्रिजिङको भूमिका चाहिँ फेकोफनले गर्नुपर्छ दोस्रो बाटो, किनभने पैरवी गर्ने निकायको मूल काम त्यही हो। तेस्रो कुरा भनेको चाहिँ मैले अब अन्तर्राष्ट्रिय पैरवीको कुराहरू, अन्तर्राष्ट्रियको पैरवीको कुराहरूमा चाहिँ हाम्रो सामुदायिक वन उपभोक्ता महासङ्घले लामो समयसम्म गरिरहेको छ। तर जलवायुको मुद्दा पछाडि सामुदायिक वन चाहिँ संरक्षणमा संस्थागत गर्ने, संस्थागतसम्म हामी सफल भयौँ भन्ने, तर अब दिगो वन व्यवस्थापनतर्फ अगाडि बढ्नुपर्छ। त्यसलाई चाहिँ हामीले अन्तर्राष्ट्रियकरण गरेर अहिले हेर्नुभयो भने वन टिपिकल वनमा कुनै परियोजना आएको देख्दिनँ मैले, क्रस कटिङ इस्युहरूलाई समातेर आएको देखिन्छ। तर हाम्रो आवश्यकता त अहिले वनको दिगो वन स्थापनै हो। यसकारण दिगो वन स्थापन गर्नलाई जलवायु वित्तको पैसा वन क्षेत्रमा ल्याउने, जलवायु वित्तको पैसा चाहिँ तपाईँको वन व्यवस्थापनमा लिएर आउने, यसतर्फ चाहिँ अन्तर्राष्ट्रिय पैरवी हामीसँगै भएका राष्ट्रिय स्तरमा रहेका विदेशी दात्री निकायका सङ्घ संस्थाहरूलाई चाहिँ सँगै राख्ने कुरामा पैरवी गर्न आवश्यक छ। नत्र।
र मैले 5-6 कक्षाबाट चाहिँ तपाईँको हरेक शुक्रबार सामुदायिक वनको विभिन्न गतिविधिमा 6 कक्षादेखि सहभागी हुन पाएको थिएँ। त्यति बेला बिरुवाका थैला भर्ने, पानी भर्ने, पानी हाल्ने लगायतका काममा यस हिसाबले म स्मरण गर्न चाहन्छु। सामुदायिक वनको चाहिँ स्थापनाका अग्रणी मानिन्छ नीलप्रसाद भण्डारी, स्वर्गीय नीलप्रसाद भण्डारी, उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु र वन विभागलाई पनि आभार व्यक्त गर्न चाहन्छु। अहिले त्यहाँ सामुदायिक वन अनुसन्धान केन्द्रको रूपमा त्यहाँ संरचनाहरू बनेका छन्, सुरु भएको छ। यो पृष्ठभूमिलाई म यहाँ स्मरण मात्रै गर्न चाहेँ। र यो कार्यक्रमको फेरि पनि सफलताको शुभकामना व्यक्त गर्दै गर्दा हामीसँग केही चुनौतीहरू पनि छन्, केही अवसरहरू पनि छन्। ती चुनौती र अवसरलाई हामीले चिनेर जान सक्यौँ, सहकार्य गर्न सक्यौँ भने सफलता पनि प्राप्त गर्न सकिन्छ भन्ने लाग्छ। वन क्षेत्रमा अहिले पनि सङ्घीयता आएको छैन। यो हामी सबैले महसुस गरेको विषय, संविधानमा लेखेका विषयहरूको कार्यान्वयन, अक्षरश कार्यान्वयन हुन सकिरहेको अवस्थाहरू छैनन्। कामका जिम्मेवारीहरू जुन संविधानको अनुसूची 5 देखि 9 सम्म अधिकारका सूची भनिन्छ, तर म चाहिँ यो अधिकारको सूची भन्दा पनि सरकारको अधिकार हुँदैन, त्यो नागरिकको अधिकार हुन्छ, सरकारको जिम्मेवारीका सूची होइन। सङ्घीय सरकारका एकल अधिकार भनिन्छ, त्यसलाई चाहिँ सरकारका तहका सरकारका एकल र साझा जिम्मेवारीका सूचीहरूमा भएका यी व्यवस्थाहरूलाई हामीले अझै पनि पुनर्परिभाषित गर्नुपर्नेछ, त्यसका विस्तृतीकरण गर्नुपर्नेछ। त्यो निरन्तर रूपमा स्थानीय सरकारको तर्फबाट महासङ्घले पनि उठाउँदै आएको छ। यस्ता विषयहरूमा हामी सामुदायिक वन र स्थानीय सरकारको बिचमा अलि हामीले सहकार्य र समन्वय अलिक बढाउन सकियो भने केही चुनौतीहरू पुरा गर्न पनि सकिन्छ होला भन्ने लाग्छ।
सकारात्मक परिवर्तन गर्दै जाउँ। यो स्थापना कालमा सानोतिनो योगदान मेरो पनि भएको हुनाले मैले यो संस्थालाई सधैँ शुभेच्छा नै व्यक्त गरिरहेको हुन्छु र त्यसमाथि पनि नयाँ नयाँ साथीहरू जो यसको नेतृत्वदायी भूमिकामा आइरहनु भएको छ, उहाँहरूको आफ्नो विचारहरू जो यो सामुदायिक वनको महासङ्घको उद्देश्य अनुरूप उहाँहरूले निर्धारण गर्नुहुन्छ, त्यो निर्धारण गरेका उद्देश्यहरू परिपूर्तिको लागि सदा सर्वदा सबै नेपालीहरूको दिमागमा सकारात्मक सोच उब्जनी भइदियोस्। मैले शुभकामना यही गर्दछु। हवस्, धन्यवाद।